हेलो एन्ड welcome छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, तपाईहरूलाई म वेबसाइट क्रिएसनको यो जर्नीमा म चाहिँ तपाईँलाई आज चाहिँ सी प्यानलमा वर्डप्रेस कसरी इन्स्टल गर्ने भनेर सिकाउन गइरहेको छु। एउटा स्टेप मात्रै, स्टेप बाई स्टेप हुन्छ साथीहरू, एकदम चिन्ता नलिकन भिडियो हेर्नु होला। सर्वप्रथम चाहिँ तपाईँले यो माथि म आई बटनमा एउटा भिडियो राखिदिन्छु, त्यो भिडियो हेरेर आउनु होला। त्यसमा चाहिँ मैले के भनेको छु भने डोमेन र होस्टिङ कसरी बाई गर्ने, कसरी किन्ने। डोमेन होस्टिङ बिना सी प्यानल इन्स्टल गर्न सकिँदैन साथीहरू, वर्डप्रेस इन्स्टल गर्न सकिँदैन। वर्डप्रेस भनेको त किन्नुपर्ने चिज हो नि त। त्यही भएर तपाईँले चाहिँ त्यो जुन 3728 रुपियाँमा तपाईँले डोमेन र होस्टिङ किन्न सक्नुहुनेछ। मेरो त्यहाँ रिफरल लिङ्कबाट जानुभयो भने चाहिँ तपाईँलाई डिस्काउन्ट मिल्छ, 3500 3400 सम्ममा तपाईँले डोमेन र होस्टिङ पाउनुहुन्छ। एकदम सस्तो रेट, एकदम मस्तको रेट हो। यसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहीँ ड्यासबोर्डमा हेर्नुहोस्, अनलिमिटेड हुन्छ डिस्क युजेज। डिस्क भनेको तपाईँले यसमा भिडियो, इमेज, आफ्नो वेबसाइटमा के भिडियो इमेज अनलिमिटेड हाल्न सक्नुहुन्छ। तर सबैमा यसो दिँदैन नि, अरूमा तपाईँको यहाँ लिमिट हुन्छ, डिस्कको लिमिट हुन्छ। 456 MB मात्रै मेरो युज भएको छ अनलिमिटेडमा पनि। त्यस्तै गरेर ब्यान्डविथ भनेको कति ट्राफिकले धान्न सक्छ वेबसाइट भन्ने हो। तपाईँको वेबसाइटमा मानौँ एकैचोटिमा 35-40 जना झ्यापै छिर्यो भने त्यस्तो अवस्थामा वेबसाइट डाउन हुने, वेबसाइट क्र्याक हुने जस्तो सम्भावना हुन्छ अरू होस्टिङबाट। तर यो जुन मैले गरिरहेको होस्टिङमा चाहिँ त्यस्तो समस्या मैले आजसम्म पाएको छैन साथीहरू, होइन। अनि यहाँ चाहिँ अनलिमिटेड नै छ, यो ट्राफिक पनि अनलिमिटेड, जसमा 125 MB को मात्रै मैले ट्राफिक रिसिभ गरेको छु आजसम्म यो एउटा वेबसाइटमा, होइन। यसमा होस्टिङ गरेको वेबसाइटमा जब 125 MB को ट्राफिक भएको छ। तपाईँले चाहिँ अरू होस्टिङबाट तपाईँले लिनुभयो भने चाहिँ म जिम्मेवार छैन साथीहरू है। तपाईँले यसबाट लिनुभयो भने चाहिँ तपाईँलाई केही समस्या आउँदैन। त्यही भएर तपाईँले माथि म पहिला सुरुमा यही भिडियोको पनि म लिङ्कमा राखिदिन सक्छु, डोमेन र होस्टिङ बाई गर्ने लिङ्क। त्यसपछि माथि आई बटनको भिडियो चाहिँ तपाईँले गएर हेर्नुभयो भने त्यसमा मैले डोमेन र होस्टिङ कसरी बाई गर्ने कम्प्लिट ट्युटोरियल भिडियो बनाएको छु, त्यो भिडियो गएर हेर्नुहोला। त्यस पश्चात भिडियो त्यो डोमेन र होस्टिङ तपाईँले बाई गरिसकेपछि तपाईँ क्रोममा आएर चाहिँ बबाल होस्ट लेखिसकेपछि बबाल होस्टमा क्लिक गरेर सुरुको लिङ्कमा यो क्लाइन्ट एरिया भन्नेमा तपाईँले जानुभयो भने तपाईँ जुन अघि म जुन ड्यासबोर्डमा गएको थिएँ नि, यही ड्यासबोर्ड त हो यो ड्यासबोर्डमा तपाईँ आउनुहुनेछ। त्यस पश्चात तपाईँको यहाँ कुन डोमेन हो यहाँ एक्टिभ देखाउनेछ, यो एक्टिभ देखायो। त्यसपछि यो डोमेनमा तपाईँले क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। त्यस पश्चात चाहिँ तपाईँले यहाँ यता साइडमा देख्न सक्नुहुन्छ लगइन टु सी प्यानल भनेको छ। हामी चाहिँ सी प्यानलमा वर्डप्रेस इन्स्टल गर्ने हो, होइन। सी प्यानलमा तपाईँले क्लिक गर्नु होला। सी प्यानलमा क्लिक गरिसकेपछि तलतिर सार्दै जानु, सार्दै जानु, सार्दै जानु, सार्दै जानु, यहाँ सफ्टवेयर भन्ने सेक्सन छ। सफ्टवेयरमा तपाईँलाई यहाँ वर्डप्रेस म्यानेजर बाई सफ्टाकुलस भनेको छ। सजिलो, एकदम वान क्लिक इन्स्टल हुन्छ साथीहरू, एकदम केही चिन्ता गर्नु पर्दैन। यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ यहाँ मेरो चाहिँ यहाँ दुईवटा वेबसाइट देखाएको छ। एउटै डोमेनभित्र पनि डबल त्रिपल वेबसाइट बनाउन सकिन्छ। त्यो कसरी सकिन्छ म पछिल्ला भिडियोहरूमा बनाउने छु। अहिले चाहिँ तपाईँलाई एउटा सिर्फ मेन वेबसाइट कसरी इन्स्टल गर्ने भनेर सिकाइरहेको छु। अनि यो इन्स्टल भन्ने बटनमा दबाउनु होला। त्यस पश्चात तपाईँले यहाँ HTTPS पाउनुहुनेछ। HTTPS छैन भने चाहिँ छान्नु होला, HTTPS नै अनिवार्य। अनि त्यसपछि यो साइडमा चाहिँ तपाईँको डोमेन जुन वेबसाइट तपाईँले लिनुभएको थियो त्यो वेबसाइटको नाम टाइप गर्न लगायो भने टाइप गर्नु होला, नत्र यसरी छान्न लगायो भने छान्नु होला। छानिसकेपछि तपाईँलाई यहाँ भर्जन इन्स्टल भनेको हुन्छ, यसमा केही छेडछाड नगर्नु होला, सबैभन्दा लेटेस्ट भर्जन पहिले नै सिलेक्ट गरेर राखेको हुन्छ। त्यस पश्चात तपाईँको वेबसाइटको नाम, तपाईँको वेबसाइटको डिस्क्रिप्सन, अनि तपाईँको वेबसाइटमा भित्र एडमिन एकाउन्टको युजर नेम, एडमिन भनेको तपाईँ आफै नै एडमिन हो नि त वेबसाइटको त। तपाईँ युजर नेम के राख्न चाहनुहुन्छ, आफ्नो नाम राख्ने, एडमिनको पासवर्ड राख्ने, वेबसाइटको पासवर्ड एकदम स्ट्रङ राख्नु होला ताकि कसैले थाहा पायो भने क्र्याक गरिहाल्छ है, वेबसाइटभित्र छिर्न सक्छ। त्यही भएर एकदम स्ट्रङ राख्नु होला। यस्तो स्ट्रङ त होइन, आफ्नो छानेर आफ्नो जस्तो राख्नुहुन्छ फेसबुक आइडीमा पासवर्डहरू त्यसरी राख्नु होला, कसैलाई पनि सेयर नगर्नु होला। त्यस पछाडि एडमिन इमेल भनेको चाहिँ तपाईँलाई कन्ट्याक्ट युजरले कसरी गर्न सक्छ, तपाईँको इमेल राख्नु होला। इमेल चाहिँ यही वेबसाइटभित्र नै तपाईँले आफ्नो वेबसाइटको लागि छुट्टै इमेल बनाउन सक्नुहुन्छ। म त्यो पनि तपाईँलाई अहिले सिकाउँछु। त्यसमा यो पहिला सुरुमा चाहिँ तपाईँ यस्तो गर्नु होला, म पहिले सिकाएँ ल। तपाईँ चाहिँ के गर्नु होला भने यहाँ आइसकेपछि यो जुन ड्यासबोर्ड हुन्छ नि, यो बबाल होस्टको ड्यासबोर्ड आफ्नो वेबसाइटको, यो सी प्यानलमा लगइन गर्नुभन्दा अगाडि के गर्नु होला भने तल यहाँ क्विक क्रिएट इमेल एकाउन्ट भनेको छ। पहिला चाहिँ वेबसाइटको नाम यो साइडमा केही गर्नु मिल्दैन, यहाँ योर नेममा अब के राख्ने हो, एडमिन राख्ने हो कि सपोर्ट राख्ने हो कि के राख्ने हो, त्यो अगाडि नाम अथवा आफ्नो नामै राख्ने हो कि त्यो नाम यहाँ लेख्नु होला।
त्यसपछि साइडमा पासवर्ड भनेको छ, पासवर्ड राख्नु होला र क्रिएट भन्ने अप्सनमा दबाउनु भयो भने एक मिनटमै तपाईँको इमेल एकाउन्ट बन्छ। अनि त्यही इमेल एकाउन्टलाई ल्याएर यहाँ ल्याएर राख्नु होला। मैले यहाँ राखेको छु admin@ajayone.com.np, यहाँ छ नि मेरो ajayone.com.np भयो। यहाँ अगाडि मैले यहाँ एडमिन राखेको थिएँ, त्यही भएर त्यही इमेल मैले यहाँ ल्याएर राखेको छु। त्यसपछि तपाईँले यहाँ इन्स्टल भन्ने छ, अरू केही पनि नगर्ने, यसमा केही नगर्ने, सिधै यहाँ ल्याएर इन्स्टल भन्ने दबाउनु भयो भने तपाईँको वेबसाइट लाइभ हुन्छ। र त्यस पश्चात अब वेबसाइटमा तपाईँले डिजाइन गर्ने कुरा अलग कुरा छ हैन, डिजाइन अलग कुरा छ, आफ्नो थेमहरू राख्ने, त्यसपछि प्लगइनहरू इन्स्टल गर्ने धेरै कुराहरू आउँछ। त्यो म पछिल्लो भिडियोमा तपाईँलाई सिकाउने छु। एकदम सिरिज हो यो। मैले यो भिडियो पश्चात फेरि अर्को भिडियो अपलोड गर्छु भोलि, अनि ननस्टप आउँछ। म प्लेलिस्टै बनाएर राखौँला, तपाईँले एकदम हेरेर आफ्नो यो वेबसाइट सम्बन्धी जानकार, वेबसाइट सम्बन्धी सिक्न चाहने साथीहरूलाई सेयर गर्नुहोला अनि साथीको माझमा पुर्याउनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि मोटिभेट मिलोस् होइन, मलाई पनि भिडियो बनाउन मोटिभेसन मिलोस्। तपाईँ हाम्रो कम्युनिटीमा जोडिने हो, त्यसैले सब्सक्राइब गरेर राख्नु होला एकदम। ल साथीहरू, त्यो लाइक सेयर चाहिँ गर्न नबिर्सिनु होला। Okay, bye.